अनि हामी ष्यादर पिदारमा हिँड्दैछौँ घर दैलो कार्यक्रममा। आज सुरुवात चाहिँ कहाँदेखि हेऱ्यो हुन्छ अरे हाम्रो?
चौकीबारी।
चौकीबारीबाट सुरुवात हुन्छ। हाम्रो घरबाट चाहिँ आज म र एनी मात्रै आएको छु। अनि यहाँ बुहारी, अनि यस्तो गरेर देखाइदिनु पऱ्यो महेश दाई, अनि बिजु त बिजो गरेर बसिरहेछ अगाडि, तर्यो गरी समात्ने लडी जान्छ होला।
महेश
बिजोग छ। अनि हामी चाहिँ घर दैलो कार्यक्रम गर्छौँ सालले नि, वर्षै पछि गर्छौँ। अब को कसले कहाँ कहाँ होइन घरहरूमा बोलाउनु हुन्छ, जानुपर्छ। अनि खासमा यो घर दैलो गर्नुको कारण चाहिँ के अरे बुहारी, मैले त अझै मजाले बुझेको छैन।
खै गयो मलाई मजाले याद छैन है।
होइन, अब त्यही त पुजारीहरूले भन्नुहुन्छ नि, कर्णहरूले हिजो भन्दै थियो नि, आइसा दिदीहरूले उयो
तिनीहरूलाई त त्यति मात्रै त्यहाँदेखि दामी पाराले बुझाइदिनु।
हो कि मतलब सह गरेको छु, सहको लागि यस्तोहरू भन्नुहुन्छ।
हिजो गर्नु होइन गर उयोहरू जाओस्, यस्तो क्या रोग भेट जाओस्, नयाँ फल राम्रो फलोस् फुलोस् भनेर चाहिँ गर्छ।
अनि घरमा सह बोलाउनको लागि भनेर होइन भन्दै हुनुहुन्थ्यो।
अब नल्याउने
अनि अब अन्त भरे अहिले यसो बुझ्दै जानुपर्छ, बाजेहरूलाई सोध्नुपर्छ।
भोलि हो।
ल अब हामी फेरि तलतिर पुगेर भिडियो बनाउँदै जानुपर्छ। आजको हाम्रो पहिलो ष्यादर चौकीबारीमा हुँदैछ। चौकीबारीबाट चाहिँ सुरु हुँदैछ। अब हुन्छ दाजु, यहाँनिर पानी यसरी नै घर दैलो कार्यक्रम गर्दै हिँड्दै गर्छौँ हामी सालले चाहिँ। अब चौकीबारी, अनि चौकीबारीबाट भोटेपुलतिर। खै यहाँ घरको बोजूहरू।
खाजा खाम, कोल्ड ड्रिङ्क्स। हेर्नु कोक देऊ त मलाई पनि, मलाई त कोक नै मिठो लाग्छ हौ। सक्यो अहिले चौकीबारीमा चाहिँ। अब खाजा खायो अरे फेरि अर्को ठाउँ जानुपर्छ हामी। अब यो चाहिँ खाजा पानी खाइसकेर फेरि सुरो थुन्दैछ। अब यो चाहिँ लास्ट हो यो घरमा, त्यसपछि फेरि हामी अर्को घरतिर जान्छौँ। के भन्छ अरे तल्लो हामी जाने ठाउँलाई अब?
तिनकुने होला नि अब।
तिनकुने
खारे खोला कि कहाँ?
खरे खोला। खरे खोला, खरे खोला सकेपछि मात्रै अनि फेरि भोटे फुल तिनकुने।
भ्लग बनाउनु भएको।
हिँडालु।
हेलो,
लु जुम जुम, तातो घाममा हिँडौँ। वैशाखे तातो, वैशाखे पूर्णिमा तातो घाम खानु। लु जुम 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 जुम। सक्नुहुन्छ होला हिँड्नु, को चाहिँ छैन र नसक्ने चाहिँ होइन। गाडी पो रित्तै छ त। अनि हौ खै गाडी चाहिँ रित्तै भयो।
कता जाने?
अन्त नजिक भनेर गाडी चाहिँ अघि बोलाइराखेको, नजिकै चाहिँ लु खुट्टाले हिँडौँ न त भनेर सबैजनाले हिँड्दै हुन्छौँ हामी। खरेसम्म खुट्टाले हिँड्ने रे, त्यहाँदेखि उता चाहिँ फेरि गाडीमा चढ्नु पर्ने रे। ल अगाडि पनि जाँदै हुनुहुन्छ, पछाडि पनि आउँदैछ। आऊ नानु, कहाँ बस्छौ तिमी?
म रेलवे,
रेलवे। कसको छोरी हौ तिमी?
म अन्जुना विमल।
खोइ तिम्रो मम्मी कहाँ छ?
मम्मी मावलामा हुनुहुन्छ अहिले, बाबा घरमै।
बाबा? ए ए ए
मम्मी चाहिँ किन मावलामा भएको भने उहाँको बाबा र मम्मी अमेरिका जानुभएको छ कि बाजे र बोजू, अनि त्यहाँ घरमा हेर्ने कोही नभएर चाहिँ मम्मी जानुभएको क्या।
अँ अँ ए ए ए अनि तिम्रो स्कुल छैन अहिले?
होइन, बुक मेरो अहिले छैन कि,
ए नयाँ बुक आएको छैन?
होइन बुक किनेको त किनेको कि, तर मेरो बुक मावलामै छोडिरहेको छु क्या।
अँ ए ए ए ल ल, आज दिनभरि हिँड्छौ अब तिमी? ल अब हिँड्दै।
यहाँ छु म।
धरान 19मा कस्तो राम्रो बनाउनु भएको रहेछ यहाँ ढोल सिलाम साकमा रे। हामी पनि जाँदैछौँ। ष्यादर पिदारको आज हाम्रो दोस्रो दिन। यसै गरेर घर दैलो कार्यक्रम गर्दै हिँड्दैछौँ। सगरमाथा चोक आइपुग्यौँ हामी। हिँड्दै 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 आएको चौकीबारीबाट। घाम गर्मी नभनिकन हिँडिरहेको छौँ हामी। बाफ्रे यस्तो चर्को घाम लागेछ कि बिहान हेर्दा त घाम लाग्दैन होला जस्तो लागिरहेको थियो, शीतल भइरहेको थियो क्या बिहान त। माथि डाँडाहरूमा पनि कुहिरो लागिरहेको थियो, अहिले त आम्मामा घाम चर्क्यो नि हौ।
है आफ्नो आफ्नो संस्कृति अनुसार घर दैलो कार्यक्रम गर्नै पर्ने, हिँड्नै पर्ने। घाम भयो भनेर नहुने। ए रुमाल झर है, कसको रुमाल झर्यो? टिपस रुमाल झरो। पहिला पहिला कति उपद्रो गरेर क्या, ए एउटा घरको फुल गमला उचालेर अर्कोतिर लगिदिएर झन् त्यो ठिङ्गाबारीमा त अर्तिस दाइहरूले त सिस्नुले टाउको टाउकोमा सिस्नु लगाइदिएर पोलेर झ्याम झ्याम भएर दिदी त्यहाँदेखि डरले अनि कस्तो भएको छ त्यो अहिले अर्तिस दाइहरू त सबै सिस्नु लगाइदिएर टाउकोभरि। सह भित्राइदिँदै हुनुहुन्छ, सह भित्राइदिँदै हुनुहुन्छ, सह भित्राइदिएको बाल्टीभरि बलुवा लगेर सह भित्राइदिएको अरे। आया जाँड पिदार यहाँ खाजा बाँड्दै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। ए केटाकेटी गएछ पछाडि, होस् ठिकै छ, हामी पनि अब यहाँ बसेर खाने। ऊ पछाडि गएछ त केटाकेटीहरू, जाउ न त अनि पछाडि सबै नखाने खाजा। खाजा दह्रो खाएर हिँड है, भरे ढोल बजाउनु सक्दैन। खरे खोलामा सकेर हामी भोटे पुल जाँदैछौँ। अब चाहिँ पुजारी बाजे घर आइज हेर्नु छिटो। भोटे पुलसम्म हिँड्दै हिँड्दै जानुपर्ने रे त्यहाँसम्म पनि। अनि त्यहाँ बाजेकोबाट सकेपछि मात्रै ठिङ्गाबारी चाहिँ गाडीमा जानुपर्ने रे। गुरुङ किराना पसल, मेरो मामाको घर। कहाँ जानुभयो माइजू? माइजू, माइजू, माइजूलाई बोलायो। हजुर कहाँ जानुभयो? हामी त यहाँ स्याहारमा हिँडेको अनि बसिरहनु भएको छ। ए भात त नखाइ हिँडेको, अहिले त स्याहारमा त ठाउँ ठाउँमा खाजा पानी सबै खान पाइन्छ। मकै कति मजाले भइरहेको रहेछ, मकै फर्सी हाम्रो मामाकोमा। भोटे पुल हाम्रो पुजारी बाजेको घर। म चाहिँ एकछिन त्यहाँ मामाको घरमा पसिगएँ क्या, मामा र माइजूलाई बोलायो रे आएँ। यो चाहिँ हाम्रो पुजारी बाजेको घर। परेवाको खोर पनि छ यहाँ। यहाँ त त्यो के परेवा अरे, मसक्कली के परेवा पनि थियो, मास्यो कि क्या हो? अलिक यता जानु न।
ल्याउनु यहाँ खोइ दिनु एउटा यता, जेसुकै होस् खाम। आइज नि, तर म यही खाने कि अर्को खाने?
होइन हौ, चम्ची यहाँ झऱ्यो क्या।
लु खाम यहाँ दिदी यता। ए
खाएको क्या माथि।
भयो खाँदा के हो? ऊ त के गरेको चिसो मात्रै त पाल्टङ र पुल्टुङ लडाएर के गरेको नखाएर?
आयो है।
अन्त खाऊ लु, खाँदा त अलिअलि खाँदै हिँड्नु गर्नुपर्छ। यो गर्मीमा बियर चाहिँ अहिले खानु हुँदैन, भरे ठिङ्गाबारी पुगेर खानुपर्छ।
बाँडे पो
दिन्छ। ए जाम अब पुजारी बाजेकोबाट। अब चाहिँ हामी ठिङ्गाबारी जाने। उता पर छ अरे दिदी। लु जाउँ जाउँ है जाउँ, गाडीमा चढ्नु जाउँ। सप्तकोशी यातायातमा चढ है, अब कहाँसम्म जाने हो? आया
हिँडेर त बेहोस हुन्छ भरे।
जम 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 जम। लु हिँडौँ न हौ, लु हिँडौँ।
परिवारहरू अब ष्यादर मनाउँदै धरान 5 ठिङ्गाबारी प्रस्थान हुँदैछ घर दैलो कार्यक्रममा।
लु बोक्नु बोक्नु, एक एकवटा जुन चाहिँ अलिकति बाक्लो छ त्यही नै टिप्नु न। लु हामी चाहिँ उत्रिँदैछौँ गाडीबाट, हामी ठिङ्गाबारी आइपुग्यौँ। यो चाहिँ धरान 5 ठिङ्गाबारी हो। कति मजाले मकैहरू पाक्दैछ। के हो त्यो माथि त झिल्लीमिली दियो थियो कि क्या है, यहाँ माथि झिलिमिली पो छ त हौ। कति मजाले मकैहरू भइरहेको रहेछ हौ। हरियै छ मकै, अलिक अलिक खाने बेला भएको छैन होला हौ। किरा परेछ है क्या हो नि तर मकैमा। जुङ्गामा त्यही त एउटा यो कुन खालको यो किराले चाहिँ अब मकैलाई सप्रिनु दिँदैन क्या। अबि भयो भित्रभित्र किरा होला। यो त एनसिएलको टावर हो कि के हो? एनसिएलको टावर। एकै ठाउँको चाहिँ नउखाल्नु नि, अलिक तलतिरको उखाल्नु नि भाइ, अलिक तल्लो बारीको उखाल नि, सबै एकै ठाउँको भयो क्या। अब हामी ठिङ्गाबारी आइपुग्यौँ। यहाँ पनि 6-7, मेरो हिसाबले 5-6, मैले जानेको चाहिँ 5-6 घर हुनुहुन्छ सुनुवारहरू। यो घर पनि सुनुवारको हो, देवी दाईको। आज तर यहाँ नाच्ने हो कि कता नाच्ने हो? यो घर पनि हो, अनि यो पल्लो घर, अनि यो तल्लो घर, अनि त्यसपछि ऊ त्यो अझै पल्लो घर। आँपहरू पनि फलिरहेको रहेछ। कता गर्ने हो? ए
आइपुग्नु भयो।
हजुर, खै त यता त मान्छे हुनुहुन्न रहेछ त नि। ए अनि तिमी चाहिँ कुन बाटो आयो? ए तल्लो बाटो? अनि कहाँ नाच्ने हो त? यता यता भन्नुभयो त नि हेम दाइले त।
कहाँ यहाँ के उता देवी दाइको नजाने रे?
ऊ यता भन्ने जस्तो लाग्यो।
ए सधैँ देवी दाइको पनि गर्दैछ त नि।
गर्नु अन्त गर्थ्यो त, देवी दाईकोमा पनि गर्थ्यो, यता 38 दाईकोमा पनि गर्थ्यो, त्यसपछि मात्रै पर जान्थ्यो। आँप फलेको रहेनछ नि अहिले त, आँप त फलेनछ। पोहोर त यहाँ त अलि आँप फलिरहेको थियो। दुध दुहुनु भएको? कति छिटो, कति छिटो दुहुनु भएको?
ठिङ्गाबारीभरि चाहिँ खेतीहरू चाहिँ धेरै राम्रो हुन्छ हौ, धानहरू, मकैहरू, सागसब्जी। हौ आइज न यहाँ नानी, अनि यतै नाच्ने भन्दै थियो त, यतै भने जस्तो लाग्यो त।
ल हो र, फेरि उता लग्यो त हामीलाई त। हजुर
हजुर त्यही त यतै हो भन्दै थियो सबैजनाले।
उता भन्छ त फेरि।
बोजू नमसेवल।
ए
ए अनि उताबाट चाहिँ ढोल झ्याम्टा चाहिँ बजाउँदै आउनु पर्थ्यो अरे।
उता बस, उता गाडी उताबाट आयौँ। अनि
ए यहाँनिर चाहिँ रहेछ नि त परेवा, पर धामी बाजेकोमा थियो नि त्यो मसक्कली परेवा यस्तो फरर भएको यहाँ। ऊ त सेतोलाई सरर उडाइदियो त। 38 दाईको अहिले चिन्छस्। ऊ यहाँ दाई, 38 दाई यहाँ छ नि त। आमामा कत्रो ठुलो फार्म हो यहाँ तल्लोपट्टि। खै कुखुराहरू होला हो, गाईबस्तु होला त्यस्तै लाग्यो। माउरी
माउरी
माथि आइपुग्यो हाम्रो ढोल झ्याम्टा टोलीहरू। हामी चाहिँ अगाडि अगाडि आएर अघि त्यहाँ ला के गरेको यो केराको ढ्याङ्गै बोकी ल्याएछ।
कत्रो त्यही हो अब के गर्नु, पहिला उपद्रो गर्थ्यो नि त,
लु गर अब भोलि 38 दाईले छोड्दैन है उता पल्लो गाउँतिर।
हाम्रोतिर मार्छ।
अब मार्छ 38 दाईले भक्कु हाम्रोतिर। अब लु जा त भक्कु मकै केराको बोटै बोकेर ल्याएछ हौ ल्याउनु भने।
डिउना खाने के खाने?
हाम्रो ठिङ्गाबारीको खाजा
छैन यार भाइ।
हजुर उता पनि होला।
काका घरमा पल्लोपट्टि अलग्गै हो नि, यहाँ अलग्गै हो नि।
आयो दिदी सन्चै हुन्छ। एकछिन न भाइ, मेरो हात खाली छैन यार, भाइले मलाई पो दिनु भन्छ यार। जसको
ल अब हामी चाहिँ 38 दाईकोबाट जाँदैछौँ निर्मल निश्चलहरूको घरतिर। ठिङ्गाबारी कति राम्रो छ क्या यो ठिङ्गाबारी, ठाउँ पनि गाउँ पनि खेतीहरू पनि मजाले हुन्छ यहाँ। धानहरू, मकैहरू, सागसब्जी। यहाँ के रोपिरहनु भएको छ, के गोडिरहनु भएको रहेछ। मजाले खेती हुन्छ त यहाँ त नि। किसानले यहाँ बनाइसकेपछि किन्ने मान्छे यहाँ आउनुहुन्छ नि। यो घिरौलाहरू फलिरहेको रहेछ अहिले होइन। अनि सब्जीहरू, टमाटरहरू सबै हुन्छ हौ प्रायः यहाँ त सब्जीहरू। के भएको तिमी गल्यौ?
होइन नि, यहाँ मकै बारीको बिचमा एउटा ढेँडो पनि हुन्छ।
आया ढेँडो चाहिँ कर्ण सुनुवार होला। कर्ण यो के अरे घिरौला लाँदै रहेछ किनेर नि।
गिरौला, गिलौरा,
ऊ यहाँ ऊ भुइँतिर झरिरहेछ, बेच्नुलाई लानलाई टिपिरहेको होला हौ कि को नि त।
गिलौरा, गिलौरा कि गिरौला?
घिरौला भन्छु, अब अरू के के भन्छन् थाहा छैन। हामी चाहिँ यहाँ थियौँ अघि 38 दाईकोमा।
ए ढोल छ, डम्बु छ।
अनि हाम्रो एनु कहाँ गयो? एनु हरा भरा छन् हाम्रा ठिङ्गाबारी। हिँडौँ जाउँ नानीहरू जाउँ।
अलरेडी यहाँ।
के भयो हौ, एउटा झ्याम्टा बोक्नु पनि गाह्रो भयो।
तैँले मेरो फोन साँच्ची मैले तँलाई बोक्नु दिएको थिएन।
यहीँ छ हौ।
घिरौला बेच्नुलाई टिप्नु भइसक्नु भएको हो। यहीँबाट त बेच्नुहुन्न होला कि व्यापारी आएर लानुहुने होला हो घिरौला? घिरौला
बाजल सुनेकै छैन।
ए त्यही त, ऊ बेच्नुलाई नै हो टिपेको।
यही आउँछ होला नि व्यापारहरू त। सागहरू यसो मस्ती टिप्दैछ।
त्यही त, जाउँ हामी त यही घरको आँगनबाटै पल्लोपट्टि पो छिर्नुपर्छ त। जाउँ जाउँ, यतैबाट छिरौँ।
कसरी केजी दिनुभएको?
कसरी केजी दिनुभएको यो घिरौला? बजारको त होइन हौ, तपाईँहरूको भाउ पो त हो र?
होला नि त।
ए
कसरी अरे, कसरी किलो सोध्नु?
बजार भाउ कसरी मात्रै भन्नुभयो?
थाहा छैन अरे भदैनीलाई थाहा छ अरे, उहाँलाई थाहा छैन।
बजारमा 50 रुपियाँ किलो।
ए निलाईलाई डेलिया फुल। अन्त
फोन है मैले
जम जम यताबाट छिर्दै आइपुग्यो हामी हाम्रो काकाहरूको घर। के गरेछ आँपको रुख त सबै काटी पो राखेको रहेछ त। आइपुग्यौँ हामी पुजारी काकाको घर। काका पनि पुजारी हुनुहुन्छ।
आइफोन आइफोन आन्टी लभर है गाइस, हामी चाहिँ आन्टी लभर।
आयो
आन्टी झन्डै लडे।
बिस्तारै है बिस्तारै।
यो चाहिँ मेरो पिङ्क कलरको आन्टीलाई पिङ्क कलरको फुल। गाउँमा पिङ्क भनेको आन्टी भएको भयो।
आ मेरो कपाल। हो
गरिदिनु अरे।
तिमीहरू दुईजना त जेलमा भइरहेको छौ।
म आइन जस्तो छु है यहाँ, म चाहिँ आइन जस्तो छु नि।
ल।
ए मलाई चाहिँ ननिकाल्ने हो।
निकालिदेऊ। मेरो नयाँ सब्सक्राइबहरूको अनुहार निकालिदेऊ।
Hi guys, please subscribe, like, comment, share, सबै है।
ल ल ल, हामी चाहिँ निर्मल निश्चल काकाको घरमा खाँदैछौँ। हाई गर्नु, हाई भन्नु न। के अरे हाई? काकी हाई गरिदेऊ, बज्जु बनेको कि काकी होइन।
हेलो, हाम्रो खाजा आउनु बाँकी छ, हाम्रो खाजा आउनु बाँकी छ। होइन अघि लु खाना सुरु गरौँ ल। ठिङ्गाबारी 5 वन्दना सपनाले बनाएको खाजा होला पक्कै पनि हो। लु लु बिस्तारै खाऊ केटाकेटी हो, बिस्तारै खाऊ, छोराछोरी हो, भाइ बहिनी हो। एनु लु हिँडौँ हिँडौँ, ल ल लु जाम है जाम, अब लु लाग्यौँ है हामी पनि। हामी चाहिँ अब ठिङ्गाबारीबाट सकेर घर जाँदैछौँ। घर भन्दा नि अब अन्तिम चाहिँ आइसा दिदीको घरमा हुन्छ अरे। आइसा दिदी घर चाहिँ डिपोट स्कुल अगाडि छ। हाम्रो बस चाहिँ यहाँ छ। अघि पनि हामी बसमा आएको थियौँ। अब हामी ठिङ्गाबारी सकेर घर जाँदैछौँ।
साइडमा मेरो।
लु जाम जाम, कतिखेर पुग्ने?
अट्छ।
जाम न हौ जाम, किन बसेको त्यसरी पल्टी मारेर?
हेलो, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु। मेरो त छैन बिर्सेँ।
के भयो, कहाँ हिँडेको?
कहाँ हिँडेको?
लु उठा छिटो, ए जे जे पाए त्यही त्यही बोल्दा त लु छिटो आऊ। किन? ला लु जाउँ। ल ल ल चढेर दिन्छु ल, म चढेर भाडा दिन्छु। कहाँ गयो एनो? लु हामी अब बगान टोल अरे, बगान टोल आइपुग्यौँ। अब हामी आइसा दिदीको घर जाँदैछौँ। गाडीबाट आऊ है, ढोल झ्याम्टा लिएर। दाजु लु लागौँ, लु लागौँ आइसा दिदीको घर। आइसा दिदीको घर चाहिँ, यो घर चाहिँ म पहिलोचोटि आएको है। जाम जाम आऊ है आऊ। यहाँ अगाडि रहेको छ डिपोट स्कुल, अनि डिपोट स्कुलको अगाडि रहेको छ। यो बाटो चाहिँ पिच भएको रहेनछ नि, कच्ची रहेछ। कता पो छ हौ घर पनि। यता घर छ भनेको चाहिँ यता आइसा दिदीले यता घर बनाउनु भएको भनेको चाहिँ सुनेको, तर म पसेकै छुइनँ। अब चाहिँ आज चाहिँ जाँदैछु। कति मजाको यहाँ बगैँचा रहेछ हौ, मलाई देखाउनु मन पर्यो क्या। कति मजाले लिची यहाँ गेट रहेछ होइन। म त हरियो हरियो के होला भनेको त सबै लिचीको रुख पो रहेछ। कस्तो मजाले लस्करै लिची रहेछ क्या, पाक्दैछ है लिची, लिची पाक्दैछ। खोइ दिदी घर ऐसा किराना पसल तल आउँदैछ ढोल झ्याम्टा सहित। अन्त ए पिङ पनि रहेछ। नमस्कार, नमस्ते, नमसेवल। कति मजाले लिची पाकिरहेको रहेछ। ए यो वल्लो घर यो पल्लो घर रहेछ नि, तल टाढो नजिक अनि झन् नजिक। कति मजाले पाकिरहेको रहेछ लिची। ल आइयो आइसा दिदीको घर पनि। दिदी नमसेवल, नमसेवल। ल ल हुन्छ दिदी, ल पहिलोचोटि आइयो दिदीको घर। दाजु चाहिँ आउनु भएको छैन? होइन र पनि त। ए त्यही त यसो दिदीको घरमा। ल अन्त प्रकाश दाई होइन? ए दाजु नमसेवल। कोइला बनाउँदै हुनुहुन्छ? ए ल ल, कति मजाले लिची पाकिरहेको रहेछ हौ यता त है। दिदीको यहाँ गएर घरबाट हाँगाबाट तान्दा नि नभेट्ने पो रहेछ यहाँ त। कस्तो मजाले पाकिरहेको रहेछ। काका आजको लास्ट घर यही हो नि है, अन्तिम घर आजलाई। त्यही त आजको अन्तिम, नभए त यहीँ अब बढिसक्यो त। आज यति गरिसकेर छुट्नुपर्छ हामी। अनि नदेखाइ हुन्छ,
नदेखे कहाँ भ्लगर हुन गाह्रो छ।
गाह्रो छ नि।
चौकीबारीदेखि बस्न हिँडेको भए अर्को एक पनि ल्याउँथ्यो नि।
ए यहाँ नसुती नसुती होइन
अब यस्तो भयो अरे, अब हामीले खुट्टाले हिँड्यो, खुट्टाले गएको परिणाम सबै तातो मैला।
हिँडिरहेको छु। बेलुका पानी पर्ला जस्तै भइरहेछ। यहाँ चाहिँ च्यादर बिचार्दै हुनुहुन्छ, च्यादर बिचार भनेको यही होला, टाढलाई बिचार्दै हुनुहुन्छ।
यो अन्डा मात्रै दिएको कसरी?
आइसा दिदीको खाजा के थियो अरे? खै कस्तो साह्रो कप्ला कुप्लु खाइहालेको यिनीहरू रमाउमा हाम्रो सेना मेनाहरूले।
ए अन्डा
अन्डा चिप्स अनि चिसो नखाने गर्ने
चिसो आउँछ अब खाने। के कुन चिसो आउँछ यहाँ?
बियर छ अनि कोक छ, त्यही गोर्खा स्ट्रङ फुच्चे देखिरहेको थिएँ।
कुन बियर छ? ए हो, त्यो चाहिँ एक कार्टुन जति खानुपर्छ होला।
ए हो, तिमीलाई एक कार्टुन लु। अनि हामीलाई घरमा के गरी लाने?
तिम्रो जिम्मामा बसिरहेको छौँ नि हामी यत्रो भिना। के भयो गाईचरलाई? ल आमामा दिदीले त हेर न तिहार जतिकै झिलिमिली बनाइदिनु भएको रहेछ घरलाई त। यो हो नि त होइन, यो हो कि होइन त तरिका झिलिमिली?
हो त हाम्रो चाडमा।
अन्त ल अब यहाँदेखि हामी खाजा खायोरी अनि घर जान्छौँ। आज चाहिँ हाम्रो आजको लागि चाहिँ हाम्रो लास्ट घर यही हो। फेरि भोलिदेखि सुरुवात हुन्छ, फेरि भोलि बिहानदेखि फेरि भोलि नयाँ भिडियो नयाँ भ्लगको साथ आउनेछौँ हामी।
हामी आजको लागि यहीँ अन्त्य गर्नेछौँ। धन्यवाद।
हस् सबैजनालाई धन्यवाद। ए नि bye bye Karna, bye bye आजलाई, बाई बाई।
सी you भोलि अरे कहाँ।
सबैजनाले नबिर्सिकन है फेरि।
सब्सक्राइब र लाइक।
ल बाई।
यिनीहरूलाई पनि दिएन।
लास्टमा एनीको फेस देखाइदिनु पऱ्यो, फेरि एनीको साथीले मेरो भिडियो हेर्दैन अरे।